यसो विद्रोही स्वर भनेर हामीले सधैँ विद्रोह गर्ने पनि होइन। पार्टीले हाम्रो जुन माग हो त्यसलाई सम्बोधन भएर अगाडि बढ्ने परिस्थिति आयो भने हामी बिस्तारै यसलाई यो हाम्रो विद्रोही स्वरलाई कम गर्दै जान लान्छौँ। अब अहिले हामी समान न्याय र अवसरका लागि पार्टीभित्र सबैमाथि सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो। हामीले यहाँ जुन परिस्थिति सिर्जना भयो समानुपातिकै नामावलीको सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो, किनभने समानुपातिक सूचीमा जसरी नाम राखिया छ निर्वाचितै नहुने गरी केही साथीहरूको नाम छ। त्यसको अर्थ नाम झुन्ड्याइदिएको छ, तर त्यो नाम निर्वाचित हुन सक्दैन।
हाम्रो मुख्य कुरा भनेको नेपाली काँग्रेस लोकतान्त्रिक पार्टी हो। यो पार्टीभित्र समान अवसर र न्यायको खाँचो छ र नेपाली काँग्रेस पार्टी सबैको साझा पार्टी हो, यो कसैको व्यक्तिगत पार्टी हो होइन। त्यसैले यो पार्टीमा लाग्ने हरेक कार्यकर्ताहरू, चाहे गाउँमा होला, चाहे सहरमा होला, चाहे कुनै ठुलो पदमा होला, कुनै सानो पदमा होला, हरेक मान्छेले यो पार्टीमा उत्तिकै अधिकार छ र हरेक पार्टीका कार्यकर्ताहरूको मूल्याङ्कन हुनु जरुरी छ, एउटा मापदण्ड बनाउनु जरुरी छ। पार्टीमा खटेका, दुःख गरेका, सङ्घर्ष गरेका, हिजो पार्टीमा शहादत दिएका परिवारहरू जसले रगत बगाएका छन्, पसिना बगाएका छन्, जसले आफ्नो जीवन समर्पण गरेका छन् पार्टीमा, ती मान्छेहरूलाई पन्छ्याउने, ती मान्छेहरूलाई गुटका आधारमा हिजो अधिवेशनमा कुन पक्षमा लागे, अधिवेशनमा चाहिँ कसलाई भोट दिए कसलाई भोट दिएनन् भन्ने आधारमा चाहिँ उनीहरूको राजनीति सक्न खोज्ने, उनीहरूको राजनीतिक हत्या गर्न खोज्ने र उनीहरूलाई किनारामा लाउन खोज्ने जुन अहिले काम भइरहेको छ, यो कुराले नेपाली काँग्रेसलाई थप कमजोर बनाउँछ।